तर्खरमा गएर हामी लास्ट इयर चुनावपछि हामी पुसमा गाउँसभा गरेका थियौँ। गाउँसभापछि हामी बजेट विनियोजन भइसकेपछि हामी काम सुरु गरेका थियौँ। काम सुरु गरेपछि हामीले सबभन्दा पहिला गाउँघरमा 20 वर्षको दरमियानमा एउटा पनि काम गाउँघरमा कहीँ देखेका थिएन। त्यति बेला राजनीतिक दलहरूले सचिवलाई घेराबन्दीमा राखेर विकास काम सम्पूर्ण रूपले अवरोधै जस्तो भएको थियो। हामीले सबभन्दा पहिला सुरु गरेका छौँ कि कम्तीमा प्रत्येक गाउँ जुन हाम्रो गाउँपालिका 6 वार्डमा विभाजन छ, पहिलाको 6वटा गाविस मिलेर हाम्रो लक्ष्मीपूर्व गाउँपालिका बनाएको छ। त्यो 6 वार्डको प्रत्येक गाउँको बाटोलाई हामीले गाउँपालिका कार्यालय मुख्यालयसँग जोड्ने क्रममा हामी काम गर्न सुरु गऱ्यौँ र त्यो अहिलेसम्म लगभग हाम्रो पुरा भइसकेको छ। कहीँ कहीँ यो यसपालिको 25-26 गतेको वर्षाले गर्दाखेरि धेरै ठाउँमा हाम्रो बाटोहरू तोडेर बाटो अवरोध गराएको थियो। त्यो पनि हामी भर्खरै सम्पूर्ण रूपमा सुचारू गरिसकेका छौँ, एकाध ठाउँमा मात्रै बाँकी छ। र शिक्षा क्षेत्रमा पनि हामी स्कुल को भवनहरू बनाउने, जहाँ भवन छैन भने त्यो स्कुलमा हामीले भवन बनाएका छौँ। जसरी हामीले खुर्कियाहीमा बनाएका छौँ, हाम्रो महेशपुरमा बनाएको छ, उता वार्ड नम्बर 2मा बनाएको छ, वार्ड नम्बर 1मा बनाएको छ, तपाईँको वार्ड नम्बर 4मा पनि हामी आधारभूत विद्यालयहरूमा पर्खाल घेरा बनाउने काम गरेका छौँ, टोयलेट बनाउने काम गरेका छौँ हामी विद्यालयहरूमा। र जनस्वास्थ्यतर्फ पनि हामी काम गरेका छौँ। जनस्वास्थ्यहरूमा जहाँ तपाईँको भवन थिएन त्यो भवन हामीले त अहिलेसम्म बनाएको छैन, तर त्यसलाई जनस्वास्थ्य कार्यालयहरूलाई ठिकठाक हामी पारेका छौँ। समयमा हामीले औषधिको व्यवस्था गरेका छौँ। अरू अरू जसरी खोप सोपको जुन व्यवस्था हुन्छ त्यो हामी समयमा गराएका छौँ। कृषि क्षेत्रमा पनि हामी काम गरेका छौँ। कृषि क्षेत्रमा हामीले लास्ट इयर हामीले गेहूँको बिउ आधा दाममा किसानलाई वितरण गरेका छौँ। यसपालि हामीले किसानको अधिक कृषितर्फ कर्मचारी नभएकोले हामीले जुन धान बिउमा किसानलाई वितरण गर्ने पक्षमा छौँ त्यो हामीले गर्न सकेनौँ, किनकि हाम्रोसँगमा कर्मचारी छैन। त्यो सम्बन्धी कतिपय कामहरू हाम्रो गाउँपालिकामा जुन कर्मचारीको अभावले हामी गर्न सकेका छैनौँ। अब यो भवनहरू नै हाम्रो अधुरा छन् अहिले। अब यो भवन माथि तल हामी थपेका छौँ र उतातिर फेरि योभन्दा पूर्व हाम्रो एकाउन्टेन्ट कार्यालय पहिलाको जीर्ण भएको भवनलाई हामीले ठिक पारेर हामीले त्यो एकाउन्टेन्ट बस्ने खालको त्यहाँ बनाएका छौँ। वाडा कार्यालय हाम्रो चलिरहेछ भाडामा, त्यो पनि अब कार्यालय हामी ठिक गरिसकेका छौँ। त्यो पनि अब हाम्रो सानोमा बनाउने अथवा त्यहाँबाट सारेर यहाँ यो ठाउँमा ल्याउने तर्फमा छौँ। यो बगलमा हाम्रो शङ्कर भगवानको मन्दिर छ। त्यो मन्दिरमा हामीले भर्खरै लास्ट यो 3-4 महिना पहिला फाल्गुन शिवरात्रिको दिन हामीले त्यो मन्दिर खाली मन्दिर थियो, त्यसमा हामीले शिवलिङ्ग लगाएर त्यहाँ भगवतीको मन्दिर छ, त्यसमा पनि हामीले प्रतिमा ल्याएर त्यहाँ पनि लगाएका छौँ। र अहिले यो जुन हाम्रो यो पतार पोखरी जुन धार्मिक स्थल हो, यो ऐतिहासिक हो, यहाँ राजा हरसिंहदेवको स्थान छ। यो वर्षेनी ठुलो मेला लागिरहेको छ यहाँ। त्यसैले हामीले यो पोखरीलाई जीर्णोद्धार गरेर यो पोखरीको चारैतर्फ पर्खाल हामी यो स्टेप वाल लगाउने अवस्थामा छौँ र बिचमा हामीले एउटा मन्दिर पनि बनाउने तर्फमा छौँ। फेरि हरसिंहदेव बाबाको पुरानो मन्दिर छ, त्यसलाई फेरि तोडेर हामीले नयाँ किसिमको मन्दिर बनाउने यो यस हिसाबले हामी काम अहिले सुरु गरेका छौँ र धेरै कामहरू पुरा पनि भइसकेका छ। र यसपालि हामीले बाटोघाटो अलिकति पक्की बाटोघाटो बनाउने पक्षमा छौँ। जहाँ कुनै ठाउँमा ढलान गर्नुपर्छ भने ढलानै गर्छौँ हामी, कुनै ठाउँमा यदि पिचिङ गर्नुपर्छ भने त्यसतर्फ हामीले। र यसपालि हामीले वार्डमा पनि प्रत्येक वार्डमा यहाँ हाम्रो 6वटा वार्ड छ, जसमा 3वटा वार्ड, 2वटा वार्ड कङ्ग्रेसले जितेछ, एउटा वार्ड नेकपाले जितेछ र 3वटा वार्ड फरमले जितेछ। सबैमा हामीले 1 करोड 13 लाखको रुपैयाँ बजेट विनियोजन गरेका छौँ।
प्रत्येक वडामा।
प्रत्येक वार्डमा 1 करोड 13 लाखको बजेट विनियोजन गरेका छौँ र अरू 5 करोड जति रकम हामीले गाउँपालिकाबाट कार्यक्रम विकासको कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसको लागि हामीले 5 करोड रुपियाँ राखेका छौँ। त्यो पनि अब केही दिनपछि बोर्डको बैठकले कुन ठाउँमा कुन हिसाबले हामीले काम गर्ने त्यो पनि हामी गर्ने तर्फमा छौँ।
म अहिले पतारी गाउँपालिकाका अध्यक्ष रामवलव शाहसँग कुरा गरिरहेका छौँ। अहिलेसम्म 22 महिना बितिसक्यो, स्थानीय सरकारले के के गरिरहेका छन्, के के काम भइसकेका छन्, के काम अहिलेसम्म अधुरा छन्, त्यसका बारेमा अहिले हामी चाहिँ बहस गरिरहेका छौँ। तपाईँले भन्नुभयो अध्यक्षज्यू कि हामीले जुन रोड बनाएका छौँ त्यो अविरल वर्षाको कारणले चाहिँ ठाउँ ठाउँमा चाहिँ बाढीले चाहिँ तोडफोड गरेका छन्, तोडेका छन्, तर रोड बनाउनुभन्दा अगाडि कलभर्ट राख्नुपर्ने कुरा कतै मैले देखिएन। त्यस सम्बन्धमा अलिकति जनताले प्रश्न पारिदिनुहोस् न।
जुन हामीले त त्यो त्यहाँ कलभर्ट त हामी राखेकै छौँ, जुन ठाउँमा हामीले कलभर्ट राखेका छौँ त्यसै ठाउँमा फेरि रोड तोडेको छ। जहाँ हामी कलभर्ट राखेका छौँ त्यसै ठाउँमा तोडेको छ। सबभन्दा मूल कुरो के छ भने यो रोड बनाउने समयमा हामीले इन्जिनियर कन्सल्टेन्सीबाट काम गराएका छौँ, हाम्रो आफ्नो इन्जिनियर छैन। अब हामीले नेपाल सरकारले हामीलाई इन्जिनियर पनि दिएको छैन र नियुक्ति पनि गर्न दिएको छैन अहिलेसम्म। समय समयमा समायोजनको नाउँमा त कुनै समयमा आयोगको नाउँमा हामीले अहिलेसम्म रोकेका छ। त्यसले गर्दा के हुन्छ भने कन्सल्टेन्सीमा जम्मै अक्सरहा तपाईँको नयाँ खालको इन्जिनियरहरू हुन्छ र उसले गरेको काम अनुभवविहीन हुन्छ। त्यसले गर्दाखेरि यस्तो अवस्था आएको छ। र फेरि यो 25 वर्षदेखि हामीले पनि धेरै दिनदेखि हामी 2044 सालदेखि नै प्रधान पञ्च छौँ र हामीले आफ्नो अवधिमा यत्रो ठुलो बाढी हामीले देखेकै पनि थिएन। यस्तो यस्तो हिसाबले पानी आउँछ भनेर हामीले सोचेकै पनि थिएन। त्यसैले गर्दाखेरि यो अवस्था आएको छ अहिले।
अहिले भर्खर एकजना सेवाग्राही आउनु भएको थियो, मेरो नाम लिस्टमा नामै छैन, चाहिँ मेरो घर मजाले भत्किएको छ, त्यसमा केही अहिलेसम्म मैले क्षतिपूर्ति पाएको छुइनँ। त्यो त वडा अध्यक्षको काम छ र वडा अध्यक्षले यस्तो पीडितलाई छोड्यो भने कतिवटा अझै छोड्यो होला नि त। हजुरको अगाडि पनि आउनु भएको थियो पीडित मान्छे।
यस्तो अवस्थामा के भएको छ भने हामीले जुन वार्डमा जुन कलेक्सन गर्न हामी बाढी पीडितबाट जुन पूर्ण रूपमा क्षति कसको भएछ र आंशिक क्षति कसको भएछ भनेर हामीलाई एउटा त्यहाँ विपद व्यवस्थापन समितिमा त्यही जिल्लामा नै एउटा वाडा स्तरीय वाडा अध्यक्षको संयोजकमा एउटा समिति गठन भएको थियो र त्यसमा तपाईँको यो रेड क्रसको कर्मचारी र एउटा थानाको प्रतिनिधि र एउटा गाउँ वाडा कार्यालयको कर्मचारी यिनीहरू गएर सबै ठाउँमा गएर आफ्नो वार्डमा, खास गरेर जुन वार्डको अध्यक्ष हो त्यो वार्डमा गएर घर घरै गएर रिपोर्ट लिनुपर्छ भनेर हामीले आएका थियौँ। त्यो रिपोर्ट लिएर जिल्लामा उहाँहरूले पठाउनु भयो। त्यसमा पूर्ण क्षति र आंशिक क्षति लेखेर यिनीहरू पठाएछ। पूर्ण क्षतिवालाहरूले अहिलेसम्म जम्मा 120 जनाले हाम्रो गाउँपालिकामा पाएछ। अस्ति जुन बेला हाम्रो राहतको कार्यक्रम वितरण भइरहेको थियो त्यति बेला हाम्रो रेड क्रसको सभापतिजी आउनुभएको थियो। त्यति बेला नै केही मान्छेहरू हल्ला गर्न थाल्यो कि हामीले पाएनौँ, हामीले पाएनौँ। अनि रेड क्रसको सभापतिले भन्नुभयो ठिकै छ, तपाईँहरूको यदि क्षति भएको छ, यदि पाउनु भएको छैन भने फेरि गाउँपालिकामा तपाईँहरू निवेदन दिनुहोस्। ल गाउँपालिकाले फेरि गएर एकचोटि गएर तपाईँको घरमा गएर हेर्छ कि तपाईँको घर टुटेको छ कि टुटेको छैन। अनि त्यो रिपोर्ट आएर हाम्रो रेड क्रसमा हामीले आउँछ भने हामी फेरि लिएर राहत कार्यक्रम आउँछ। त्यस्तो हो।
भनेपछि अध्यक्षजी अहिलेसम्म कतिवटा चाहिँ निवेदन परेको छ? अहिलेसम्म
अहिले हाम्रो सायद 100भन्दा बढी पढाइ पढिसकेको छ।
100 भन्दा बढी परिसकेको छ। भनेपछि 120 घर परिवारलाई तपाईँहरूले चाहिँ राहत दिइसक्नु भएको छ, 100 भन्दा बढी चाहिँ फेरि निवेदन परिसक्यो। भनेपछि त्यहाँ त आखापाखा त पक्कै भएको हो।
अब त्यो अहिले हामी त्यसैले
अब विचार गर्नु कुरा तपाईँ पनि योभन्दा पहिले राजनीतिमा लाग्नु भएको हो होइन, तर यो अध्यक्षज्यू या विपद व्यवस्थापनका सदस्य अध्यक्षज्यूहरूले यसरी हेर्दाखेरि यहाँबाट तपाईँले एक दुई घर छुटोस् त्यो बेग्लै कुरो हो, 100 घर छुट्नु भनेपछि त सर 100मा 100% गलत हो यो।
त्यसमा
जनताले त्यतिको आवाज उठाएको त होइन।
हामीले के लाग्छ भने पत्रकार महोदय, सबभन्दा पहिला हामीले के भन्छ, हाम्रो देहातमा अब यो राहतको नाउँमा जसले नपाउने अवस्था छ त्यसको मनसाय पनि छ कि हामीले पाउनुपर्छ।
हजुर,
जसको एउटा टाट पनि भाँचेको छैन त्यो पनि निवेदन आइसकेको छ। एउटा टाट घरमा टाट लागेको त्यो भत्किएको छैन, त्यो पनि निवेदन आइसकेको छ। त्यसैले हामीले के भनेको छौँ भने अब यसमा कति वास्तविकता हो त, त्यो हामी खोजी एउटा टिम पठाइरहेको छौँ, दुईजना कर्मचारीको प्रत्येकको घरमा गएर ठिकै वास्तविक कति हो त, यो 100 निवेदन जुन अहिले पढिसकेको छ त्यसमा कति हो, वास्तविकता कति हो, यो वास्तविक जति हो त्यो वास्तविक पीडित यसले छुटेको वास्तविक पीडित कति हो, त्यसलाई हामीले मासिकतिर त्यसको नाउँ पठाउँछौँ हामी सिफारिस गरेर।
वास्तविक पीडित कति छन् अहिलेसम्म?
यसमा पनि धेरै हामीलाई अब 106 भन्ने त्यसमा हामीलाई बढीभन्दा बढी लागेको छ कि 20-25 जना होला त्यस्तो वास्तविक पीडित, किनभने सबै त्यो आंशिक रूपमा मात्रै जान्छ, त्यस्तो अवस्था छ।
अध्यक्षजी, जुन तपाईँले भन्नुभयो 120 जनालाई पूर्ण क्षतिमा पुगेका छन्, त्यो पूर्ण क्षतिमा हो कि तपाईँलाई के लाग्छ हजुरलाई?
अब हामीले त प्रत्येक घरमा गएको छैनौँ, एकदम वास्तविक कुरो हो, हामीले प्रत्येक घरमा गएका छौँ। तर वार्डको जुन वार्ड समितिको जुन काम थियो उनीहरू घर घरै गएको छ। अब जसले पाउनुपर्छ त्यसलाई दिया छ, जसले पाउनु परेन भने उनीहरूको नजरमा त्यो परेन भने त्यसको नाउँ उनीहरूले आंशिकमा सायद लेखेर पठाएको छ, अलिकति यताउता भएको छ त्यसको नाउँ आंशिकमा पठाएको छ।
हो, त्यही त, नेपाली जनतालाई राहतको दिन नआओस्, भगवान्ले यस्तो दिन नदियोस् भन्ने हाम्रो पनि चाहना हुन्छ होइन।
हो,
तर राहतको नाममा नाता गोतालाई दिनु भनेको त
नयाँ हो, एकदम नयाँ हो। त्यो पनि त्यो हामी पनि महसुस गरिरहेका छौँ। कुनै ठाउँमा के छ भने त्यसमा सबभन्दा हामीलाई के छ भने अब वार्ड अध्यक्ष त जनप्रतिनिधि हो, भोट लिएको मान्छे हो, र सबभन्दा त्यहाँ त्यसमा सँगसँगै रेड क्रसको कर्मचारी गएको थियो, त्यसमा थानाको प्रतिनिधि एउटा गएको थियो। उनीहरू त कर्मचारी हो नि, नेपाल सरकारको कर्मचारी हो, तिनीहरूलाई त पक्षपात गर्नु त कुनै कुरै आएन। र त्यहाँबाट यदि पक्षपात भएको छ भने अब यसलाई के भन्नु?
तर घुसपेट कहाँ भयो त अध्यक्षज्यू? वडा अध्यक्ष छन्, नेपाल सरकारका प्रशासन छन्, विपद व्यवस्थापनका समितिहरू छन्, तर भ्रष्टाचार र घुसपेट नातागोता कहाँबाट फेरि आयो त? राहत जस्तो ठाउँमा संवेदनशीलमा कसरी यो घुसपेट भयो त अध्यक्षज्यू?
संवेदनशील त्यो सम्बन्ध हाम्रो अब एकचोटि हाम्रो के छ भने एकचोटिको म कहानी तपाईँलाई सुनाइरहेको छु।
हजुर हजुर
जुन बेला म गाविस अध्यक्ष थिएँ त्यति बेला हाम्रो यो पडोसमा नपुली छ, त्यहाँ आगो लाग्यो राति, धेरै घर जल्यो।
हजुर हजुर,
जलेपछि बिहानै हामी के गर्यौँ भने थोरै चुरा लिएर एक डेढ क्विन्टल चुरा लिएर अलिकति 50 किलोसम्म गुँड लिएर हामी सुबहको नास्ता बाँड्न
भनेपछि आगो लागेको भोलिपल्ट नै पुग्नुभयो।
बिहानै, राति आगो लाग्यो, हामी बिहानै पुग्यौँ त्यहाँ।
हजुर।
बिहानै हामी चुरा र गुँड लिएर अलिकति सबैलाई नास्ता बाँडिदिउँ भनेर हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुगेपछि जलेको जसको घर छ त्यो त बसेकै छ, सबभन्दा जुन मान्छेको घर जलेको छैन त्यो सम्पत्तिवाला मान्छे हो, त्यो सबभन्दा अगाडि मेरो नजिकमा आएर ल मलाई पनि चुरा र गुँड भेट्नु पर्यो। मैले भने तपाईँ त धनीमनी मान्छे हो, तपाईँको घर पनि जलेको छैन, तपाईँ किन चाहियो त्यसलाई? होइन सरकारी रकमको ल हो, सरकारी राहत हो किन नलिने? यस्तो मानसिकता हाम्रो मधेसतिर छ मान्छेको। त्यसैले गर्दा यताउता अलिकति हुनसक्छ, त्यसै हिसाबले कहीँ मान्छे नै हो, गर्न सकियो होला।
अध्यक्षज्यू, हाम्रो मधेस भनेपछि नेपालको कुरा गरौँ भने नेपाल भने कृषि प्रधान देश हो। हाम्रो गाउँपालिकामा अधिकांश जनताहरू कृषिमा आधारित छन्। तर कृषिको लागि हाम्रो गाउँपालिकाबाट यो 22 महिना 23 महिनामा के के दिनुभएको छ र के के गर्नुभएको छ, लक्ष्य के हो?
कृषिको लागि हामीले सबभन्दा जरुरी चिज जुन छ यहाँ किसानको, अहिले अब किसानको जरुरी चिज के हो भने सबभन्दा पहिला खेतमा सिँचाइ हुनु पर्यो, प्रत्येक खेतमा सिँचाइ हुनु पर्यो, त्यहाँ बोरिङ हुनु पर्यो, कृषि विद्युतीकरण हुनु पर्यो र सबभन्दा जरुरी चिज मल खाद। यो देशमा हामीले अब 65-66 वर्षको मेरो उमेर भइसकेको छ। मैले योभन्दा बरु पञ्चायती व्यवस्थामा पनि मैले काम गरेको थिएँ। म प्रधान पञ्च भएको थिएँ 2044 सालमा, त्यति बेला पनि खादको समस्या थिएन यो देशमा।
अहिले जुन समस्या छ, किसान हाहाकारमा को घरमा हाहाकार भइरहेछ मलको लागि। कहाँबाट खाद आउँछ र कहाँ जान्छ त्यो ठेगान छैन। अहिले एक बोरा खाद पाउनको लागि मान्छे धौधौ परिरहेछ, मान्छे यहाँ भरदिन लाहानमा बसेर फर्केर आउँछ। यहाँ खेती लागिसकेपछि हाम्रो कृषि मन्त्रालय अथवा कुन मन्त्रालय, आपूर्ति मन्त्रालयले जुन खादको व्यवस्था गर्छ, हाम्रो विचार हाम्रो हिसाबले त कृषि खेती लागिसकेपछि उनीहरू कुरा गर्न थाल्छ कि अब खाद मल ल्याउनु पर्यो। त्यसमा पनि मल ल्याउनको लागि संसारभरिमै कहाँ सबभन्दा बढी कमिसन हुन्छ त्यो कमिसनको भरमा हाम्रो मन्त्रीजीहरू कहाँ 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 कहाँबाट खाद ल्याउँछ, त्यो पनि ल्याउन सक्दैन। यस अहिले अवस्थामा हाम्रो गाउँमा त खेती भइसकेको छ, तर कसैले 10% मान्छेहरूले पनि खेतीमा मल दिन सकेका छैन, खाद मल दिन सकेका छैन। अब पानी त अब यसपालि त बाढी नै बाढी भइसकेको छ, तर हामीले के सोचेका छौँ भने एक दुईवटा वार्डमा हामी कृषि विद्युतीकरण को लागि हाम्रो उपकरणहरू गइसकेका छ। 5 नम्बरमा तपाईँको पोल र वायर यसपालि खरिद भइसकेको छ, 4 नम्बरमा पनि भइसकेको छ, लगभग तपाईँको 3 नम्बरमा पनि अधुरो छ, तर धेरै जसो ठाउँमा भइसकेको छ। हाम्रो सबभन्दा पहिला यसपालि हामीले विचार गरेका छौँ कि पहिला कृषि विद्युतीकरण गरौँ सबै वार्डमा र त्यहाँ प्रत्येक किसानलाई कम्तीमा बोरिङ, खेतमा बोरिङ दिएर कम्ती सिँचाइको पहिला व्यवस्था गर्ने तर्खरमा हामी छौँ, जसले गर्दाखेरि किसान आफ्नो हिसाबले खेती गर्न सकिन्छ। माथिको भरमा पानी, माथिको पानीको भरमा यस अब खेती हुनु मुस्किल छ। र एउटा कुरो के छ भने हामीलाई दिक्कत के छ भने अलिकति अहिले कृषि मजदुरको अभाव भइसकेको छ, कहीँ पनि कृषि मजदुर छैन। अब किसानको खेती गर्ने समयमा कृषि मजदुर त चाहियो, कृषि मजदुर छैन। र यहाँ के छ भने सामूहिक खेतीको पनि व्यवस्था छैन। हाम्रो मानसिकता पनि उतातिर गएको छैन। पहाडमा त सामूहिक खेती गरेर मान्छेले यो कृषि मजदुरको समस्याको टालिसकेको छ, तर हाम्रो तराईतिर के छ भने अहिले पनि मजदुरको खोजीमा हामीले हिँडिरहेका छौँ, मजदुर छैन। किनभने यो विदेश प्लान भइसकेपछि सबैको घरमा मात्रै महिलाहरू मात्रै छन्, पुरुषहरू सब विदेशमा छन् र खेती गर्ने बेलामा मात्र त्यो महिलाको घरमा खेती हाम्रो हुन्छ,
हो, के खेती रोप्ने मुख्य जिम्मा भनेपछि महिलाको छ अहिले।
महिलाको मात्रै गएको छ। त्यसले गर्दाखेरि अप्ठ्यारोहरू छन्। त्यो अप्ठ्यारोहरूको समाधान अब तुरुन्तै त केही हुँदैन, तर माथिबाट पनि अब कृषि प्रधान देश हो, कृषिमा पनि लगानी हुन्छ, हुनु पर्यो। त्यस हिसाबले हाम्रो त्यति कृषिमा बजेट पनि आउँदैन, आएको छैन। हामीले जति आउँछ त्यो अब जुन अब मानौँ समूहगत जुन बजेटहरू आउँछन्, समूहलाई दिने खालको बजेटहरू जुन छन् त्यसमा हामी दिन्छौँ अब मोटर र तपाईँको कृषि औजारहरू समूहगत हामी त्यो आधा दाममा त्यो पनि हामी वितरण गरिरहेको
भनेपछि कृषि मोटर, कृषि औजार चाहिँ कृषि समूहलाई दिनुपर्ने हो।
हो। त्यो आधा दाममा हामी किसानलाई दिइरहेको छौँ।
तपाईँले विद्युतको कुरा गर्नुभयो अध्यक्षज्यू, अहिले चाहिँ मैले दुईवटा वडामा हेर्दाखेरि पोल र वायरिङको त व्यवस्था मैले हेर्दाखेरि वायर अर्को एउटा वायर अर्को वायरमा टाँसिया छन्, त्यस्तो मैले देखेँ।
टाँसिया छ। हो हेर्नुभयो।
पोलहरू 180 डिग्रीमा हुनुपर्नेमा त मजाले चाहिँ आङ्गो बाङ्गो देखिरहेका छौँ। यस्तो किन होला आखिर? त्यसको पैसा पनि निस्किसकेको कुरा मैले सुनि, जनताहरूले त्यस्तो भनिरहेको छन्, आखिर कहाँ यस्तो किन होला?
यो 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 काम यो हामीले गरे होइन, योभन्दा पहिलेको काम हो यो। यसलाई हामीले सुधारिरहेका छौँ। ठाउँ ठाउँमा जुन पोल दिनुपर्ने त्यो पोल पनि हामी किनेर ल्याइसकेका छौँ। यसपालि जुन छ नि त्यो सबै पोलको दूरी कति हुनु पर्यो त्यसलाई टेक्निसियन लगाएर त्यो ठिक ठाउँमा हामी ल्याएर वायरिङ फेरि हामी ढङ्गले गर्ने यो आउने योजनामा हामी गर्ने तर्खरमा भइसकेका छौँ। किनभने यो काम सबै पुरानो काम हो, हाम्रो काम होइन। यो जुन तपाईँले वायर जुन देख्नु भएको छ, पोल जुन दूरीमा देख्नु भएको छ, यो तपाईँको 8-10 वर्ष पहिलेको काम हो, अहिलेको काम होइन।
ए भनेपछि गाविस हुँदाखेरि यो समयको यो चाहिँ पोलिङ वायरिङ भएको हो।
ल हो
अनि हजुरको पालामा अहिलेसम्म पोलिङ वायरिङ भएको छैन।
छैन, हामीले पोल पनि किनेर ल्याइसकेका छौँ। वायर पनि हाम्रो 4 नम्बर वार्डमा जम्मा भइसकेको छ, 5 नम्बरमा पनि जम्मा भइसकेको छ। हाम्रो 3 नम्बरको पोलहरू पनि जम्मा भइसकेको छ। अब यसपालि हामीले वायरमा ट्रान्सफर्मर पनि 200 केबीको दुईवटा ल्याएर हामी राखिसकेका छौँ। अब यसपालि हामीले गर्ने तर्फ
अन्त अध्यक्षज्यू 6वटा वडामा जनताहरू त 22-23 महिना त बितिसक्यो अध्यक्षज्यू, अब त कहिले चाहिँ विद्युत जान्छ, कहिले किसानहरू गरी खान पाउँछ त?
विद्युत त सबै ठाउँमा लगभग पुगिसकेको छ।
कृषि विद्युतको लागि मैले कुरा गरेको हजुर,
अब कृषि विद्युत पनि धेरै ठाउँमा भइसकेको छ। अब अधुरो छ, त्यसलाई पुरा गर्छौँ हामी। लगभग धेरै ठाउँमा भइसकेको छ, त्यसलाई पुरा गर्छौँ हामी।
कति वर्ष या कति महिनासम्म यो पुरा हुन्छ अध्यक्षजी, जनतालाई बताइदिनुहोस् न।
बस यो सालमा हामी पुरा गर्छौँ त्यसलाई।
यो साल अवधिभरिमा चाहिँ पुरा हुन्छ 5-6वटा वडामा।
यो एकदम सबै वडामा हाम्रो अवधिमा पुरै सबै वडामा बिना सबै ठाउँमा कृषि विद्युतीकरण हुन्छ र सबै खेतमा बोरिङ जान्छ हाम्रो, त्यसमा कुनै यताउता छैन। र यो अवधिमा हाम्रो यो पताल पोखरीको जुन पर्यटकीय स्थल हो त्यसलाई पनि हामी पुरा गर्छौँ आफ्नै अवधिमा। गाउँपालिका भवन पनि हामी एफोर्ड गरिसकेका छौँ, गाउँपालिका भवन पनि हामी आफ्नै अवधिमा बनाउँछौँ।
अध्यक्षजी, बिचमा मैले रोक्न चाहे, अधिकांश तपाईँले सुन्नुभयो होला कि विद्युत चोरी गर्दाखेरि करेन्ट लागेर मर्यो होला। नेपाल सरकारले 50% चाहिँ सहयोग गरेको हो, छुट दिएको हो कृषिको लागि, तैपनि किसानहरूले चोरी गरेका रहेका छन्। किनभने किसान भनेको यस्तो पेसा हो, कृषिमा उब्जाएको अन्न बाली व्यापारीले उसको दाम तोकिदिरहेको हुन्छ, मूल्य चाहिँ व्यापारीले तोक्ने हो, व्यापारीले ल्याएको सामान व्यापारीले आफ्नै तोकिने हो, तर किसानको उब्जाएका अन्नको मूल्य चाहिँ व्यापारी तोक्ने गरेका छन्। त्यही भएको कारणले 50% नेपाल सरकारले दिइरहेका छन् भने गाउँपालिकाबाट कति पर्सेन्ट छुट दिनु चाहिँ विद्युतमा तपाईँहरूले सोच्नु भएको छ कि यति पर्सेन्ट छुट दिँदाखेरि कम्तीमा किसानलाई सहज होला। या गोलबजार नगरपालिका अहिले अस्ति नै हामीसँग कुरा गर्दाखेरि भन्नुभएको थियो कि 50% नेपाल सरकारले दिएका छन् छुट र 50मा 25% हामीले दिनेछौँ नगरपालिकाबाट। त्यस्तो केही तपाईँहरूले चाहिँ नयाँ नीतिहरू ल्याउनु भएको छ कि जनताले एक्चुअली सुनाइदिनुहोस् न।
त्यस सम्बन्धमा हामीले विद्युतको रकममा हामीले छुट दिने अहिले कुनै योजनामा हामी गएका छैनौँ। भविष्यमा जान पनि सक्छौँ हामी, त्यसमा हामीले यो गर्न सक्दिनँ भनेर त्यस्तो छैन। र सबभन्दा मूल कुरो के छ भने नगरपालिका र गाउँपालिकामा अन्तर छ। अन्तर के छ भने नगरपालिकाको क्षेत्र जुन छ त्यो बजारको क्षेत्र हो, त्यसमा कृषि योग्य जमिन कम छ र आम्दानी नगरपालिकाको बढी छ। त्यस हिसाबले उनीहरू आफ्नो आय स्रोत लिएर अलिकति बढी काम गर्न सकिन्छ। हाम्रो गाउँपालिकाको एरिया किसान कृषि योग्य जमिन धेरै छ। हाम्रो यतातिर गाउँपालिकामा कुनै खास ट्याक्सहरूको व्यवस्था हामी अहिलेसम्म हामी गरेका छैनौँ। आफ्नो आम्दानी कुनै खास छैन। हामीले जुन सिफारिस गरी हाम्रो वार्डबाट जुन सिफारिस भइरहेछ, जन्मदर्ता मृत्युदर्ता यताउता जुन भइरहेछ, त्यसबाट थोरै जुन आय हुन्छ त्यो पनि हाम्रो के हुन्छ भने हाम्रो 5-6 वटा कर्मचारी जुन छ, जुन पहिला अस्थायी थियो सामाजिक परिचारिकहरू, उनीहरूलाई हामीले पुनः काममा लगाएका छौँ। त्यसलाई हामीले गाउँपालिकाको आफ्नै आम्दानीबाट राखेका छौँ, त्यसमा गइरहेको छ। एक दुईवटा हाम्रो कार्यालय सहयोगीहरू पनि अब लास्ट इयर हाम्रो के भयो भने यो भवन बनाउँदाखेरि माथि एउटा मजदुरको ज्यान गयो
करेन्ट लागेर
करेन्ट लागेर, अनि त्यसलाई हामीले 5 लाख रुपियाँ दिनु पर्यो र उसको पत्नीलाई हामीले, उसको श्रीमतीलाई हामीले जागिरमा यहाँ लगाएका छौँ।
जागिर दिनु।
त्यसको पनि हामीले आफ्नै आम्दानीबाट दिनु परिरहेछ। त्यसैले हामी अर्कोतर्फ हामीले बढी अब आय हाम्रो आर्थिक आय आफ्नो आय छैन भने त्यसैले हाम्रो त्यति प्रभावकारी कामहरू गर्न हामी सकेका छैनौँ। किनभने माथिबाट आएको रकमको उनीहरू कहाँ कहाँ लाग्छ त्यो रकम त्यो निश्चित भएर हुन्छ। यो रकम फलानु ठाउँमा लाग्छ, यो फलानु ठाउँमा लाग्छ, यो फलानु ठाउँमा लाग्छ। त्यस हिसाबले त्यो प्रक्रियाबाट हामीले बाहिर जान सक्दैनौँ। त्यसैले अलिकति त्यस्तो यहाँहरूलाई लागेको हो।
अध्यक्षज्यू, त किसानले अहिलेसम्म किसानलाई हजुरले त्यहाँ दिनुभएको छ के त? किसानहरूले त व्यापक गुनासो गरिरहेका छन्, बिउ बिजन आउँदाखेरि समयमा आएको छैन, हामीले बिउ बिजन लगाएपछि मात्र बिउ बिजन पाएको छु भनेपछि सर्वसाधारणको गुनासो छ।
होइन,
अनि अध्यक्षज्यू, हजुरले चाहिँ किसानलाई अहिलेसम्म के दिनुभएको छ 22 महिना चाहिँ?
हामीले बीज जुन लगाएको थियौँ लास्ट इयर गहुँको बीज जुन आधा दाममा, सायद कुनै ठाउँमा आधा दाममा किसानलाई दिएको छैन। हामीले फर्स्ट एउटा गाउँपालिका हो जे हामीले आधा दाममा बीज दिएका छौँ र त्यो पनि समयमा पनि हामी दिएका थियौँ। यसपालि जुन हामीले दिने तर्खरमा थियो त्यो कर्मचारीको अभावले हामी दिन सकेका छैनौँ। कर्मचारी हामीलाई कृषि कर्मचारी छैन, कृषि रिटायर भएर जानुभएको छ, त्यसपछि हाम्रो कर्मचारी आउन सकेका छैन, त्यसैले हामीले कामै गर्न सकेका छैनौँ त्यसमा।
अध्यक्षज्यू, तपाईँको गाउँपालिकामा कृषि योग्य जग्गा कति छन्?
त्योमा मसँग यकिन त छैन। यसपालि हामीले के गरेका छौँ भने भिलेज प्रोफाइल हामीले तयार गरिरहेका छौँ, त्यसमा सबै अटाउने अवस्थामा आइसकेका छ।
अनि कसरी अध्यक्ष तपाईँलाई थाहा हुन्छ यतिको बिउ बिजन आएपछि हामीले चाहिँ सबैले सहज रुपियाँमा सहजै तरिकामा लिन सकिन्छ भनेर तपाईँ हजुरलाई कसरी थाहा हुन्छ?
त्यो यसपालि हामीले गर्न खोजिरहेका छौँ। के गर्न खोजिरहेका छौँ भने प्रत्येक किसानलाई हामीले अब गेहुँको समयमा तपाईँको के कार्तिक महिना यो दसैँपछि हामीले प्रत्येक वार्डमा हामीले यो प्रोभिजन पठाइदिन्छौँ कि यो गेहूँ बिउ लिने किसान हामी कति हो, कतिमा तपाईँ खेती गर्नुहुन्छ र कति बिउ लिने, त्यो सम्पूर्ण डाटा लिएर वडा कार्यालयहरूबाट हामी इकट्ठा गरेर अनि बिउ मगाउँछौँ।
अध्यक्षज्यू, अब शिक्षा कुरा गरेपछि शिक्षाको अवस्था के छ त्यो जनतालाई बताइदिनुहोस् न।
शिक्षाको अवस्था हामीलाई शिक्षामा हामीलाई कुनै अधिकारै छैन। सिर्फ भौतिक सामग्री तयार गर्नु बाहेक अरू कुनै अधिकार गाउँपालिकालाई दिएको छैन। सम्पूर्ण अधिकार केन्द्रले खोसेर ल्याएको छ। हामीले घर स्कुलमा विद्यालयमा यदि भवन छैन भने त्यसलाई त्यो भवन हामी बनाइदिने र शिक्षकलाई दरबन्दीमा रहेको शिक्षकलाई तलब दिने, त्यो बाहेक हाम्रो कुनै कामै छैन शिक्षामा।
त्यो रेखदेख गर्ने चाहिँ शिक्षक आइरहेका छ कि छैन?
रेखदेख के गर्नु, रेखदेख अब नियन्त्रण छैन भने कर्मचारीको नियन्त्रण गाउँपालिकामा छैन भने टेर्दै टेर्दैन, आफू खुसी गरिरहेछ तिनीहरू।
त्यही भएर यहाँका जनताहरू त्यहाँ सरकारी विद्यालयमा नपढाएर बोर्डिङ स्कुलमा अहिले पढिरहेका छन्।
हो, बोर्डिङ त्यही भएर
त्यही भएर अध्यक्षज्यू, यस सम्बन्धमा हजुरले चाहिँ माथिसम्म निकालेर कुरा गर्नु भएको छ कि छैन?
हामीले जिल्लामा जुन बेला चाहे केन्द्रमा प्रदेशमा जुन बेला जान्छौँ त्यो हामी सबै ठाउँमा गएर यो कुराहरू उठाइरहेका छौँ। यो अवस्था छ, या त गाउँपालिकाबाट शिक्षाको सम्पूर्ण थोक हटाओस्, होइन भने अधिकार दिनु पर्यो शिक्षामा, कम्तीमा शिक्षाको सुचारू ढङ्गले शिक्षाको एउटा राम्रो खालको शिक्षा पाओस् केटाकेटीले, त्यस हिसाबले कम्तीमा अधिकार पठाउनु पर्यो शिक्षक नियुक्तिको। अब यो अवस्था कस्तो छ, म आफ्नै गाउँको स्कुलको अवस्थामा तपाईँलाई भनिरहेको छु। मेरो गाउँमा हाई स्कुल चलिरहेको छ। यो हाई स्कुल लगभग 5 वर्षदेखि चलिरहेछ। त्यहाँ एउटा पनि दरबन्दीको टिचर त्यहाँ छैन। हाई स्कुलको दरबन्दीको टिचर छैन, निवाबीको दरबन्दीको टिचर जम्मा एकजना छ र प्राथमिक तहको दरबन्दीको टिचर जम्मा 3 जना छ। अब 3 जना प्राथमिक तहको दरबन्दीको टिचर र एकजना निवाबीको दरबन्दीको टिचर लिएर शिक्षक लिएर त्यहाँ हाई स्कुल चलिरहेछ। अब तपाईँ नै सोच्नुहोस् कि त्यो हाई स्कुलको अवस्था कस्तो भयो।
भनेपछि त्यहाँका बालबालिकाको
हामीले के गरेका छौँ भने
भविष्य अन्धकारमा होला।
त्यसले गर्दाखेरि हामीले के गरेका छौँ भने योभन्दा पहिले जुन 2044 सालमा म प्रधान पञ्च थिएँ, त्यति बेला मैले के गरेँ भने हाम्रो आफ्नै मातहतको पोखरी त्यो ऐलानी भइसकेको थियो, त्यो पोखरी हामीले स्कुलमा दिइहालेको छु, जसको एरिया तपाईँको 1 बिघा 1.25 बिघाको क्षेत्रफल छ। त्यो पोखरीको इन्कम सालको 2 लाख 2.5 लाख जति हुन्छ। त्यो रकम लिएर त्यहाँ निजी स्रोतमा शिक्षकहरू राखिएका छन्। त्यो निजी स्रोतको शिक्षकहरूबाट नै विद्यालय सञ्चालन भइरहेछ।
अध्यक्षजी, स्वास्थ्यको अवस्था के छ जनतालाई बताइदिनुहोस् न।
स्वास्थ्यमा तपाईँको के छ भने स्वास्थ्यमा अवस्था अहिले के भनौँ, स्वास्थ्यको अवस्था पनि त्यति राम्रो छैन। वास्तविक भनौँ भने स्वास्थ्यको अवस्था पनि त्यति राम्रो छैन। अब दरबन्दी स्वास्थ्य जनस्वास्थ्य कार्यालयहरूमा जुन तपाईँको स्वास्थ्य चौकीहरू जुन छ, प्रत्येक वार्डमा एउटा एउटा त भइसकेको छ, त्यो चौकीहरूमा दवा हामी त पठाइरहेका छौँ, जति पठाउनु पर्ने हो सालभरको जुन अवस्था छ त्यो हिसाबले हामी दवा औषधि पठाइरहेका छौँ। त्यहाँ अहेबको भरमा स्वास्थ्य चौकीहरू चलिरहेछ। त्यो अहेबहरूले गर्दाखेरि मलाई लाग्छ कि अब अवस्था अहिले यस्तो अवस्था भइसकेको छ कि अहेबहरू चाहिँ स्वास्थ्य चौकी चलाउन मुस्किल भइरहेछ उनीहरूलाई।
भनेपछि योग्य छैन कि अनुभवी छैन?
अनुभव योग्य छैन, योग्य छैन। अब कुनै बिमारी भयो भने मान्छे यहाँबाट तुरुन्तै लाहान जान्छ। त्यहाँ डाक्टरहरू छन्, MBBS MD गरेका मान्छेहरू छन्, त्यहाँ बिमारीको इलाज हुन्छ। यो स्वास्थ्य चौकीमा एउटा ट्याब्लेटको भरमा, एउटा सिरपको भरमा बिमारीको इलाज हुन सक्दैन। त्यहाँ कम्तीमा प्रत्येक गाउँपालिकामा एउटा कम्तीमा 15-25 शैय्याको हस्पिटल हुनु पर्यो, जसले गर्दा त्यहाँ MBBS कम्तीमा MBBS एउटा बस्नु पर्यो। अनि खास गरी ग्रामीण भेगको जनताको लागि अलिकति सुलभ हुन्छ।
यसपालि चाहिँ स्वास्थ्यका लागि चाहिँ कति बजेट छुट्याउनु भएको थियो?
यसपालि हामीले जम्मा 20 लाख रुपियाँ छुट्याएको छ। सो रकम हामी दवा किनेर पठाइसकेका छौँ सब ठाउँमा।
20 लाखको औषधि किन्नु भएको छ। अनि पटक पटकमा यहाँ न्युजहरू आइरहेको हुन्छ, समाचारहरू, त्यहाँ औषधि पाइरहेका छन्, त्यहाँ भारतबाट औषधि लिएर आइरहेका छन् भनेपछि सीतापुरको कुरा मैले सुन्दाखेरि सर यो के हो अध्यक्ष, त्यो जनतालाई प्रश्न पारिदिन्छ।
त्यतिखेर के भएको थियो भने जुन ठाउँमा तपाईँले सुन्नुभयो त्यतिखेर के भएको थियो भने हामीले टेन्डर लगाएका थियौँ। टेन्डरमा जानको लागि हामीले खरिद बिक्री जुन ऐन छन् त्यस हिसाबले हामीले टेन्डरमा जानुपर्छ। दवा खरिद गर्नुको लागि पनि टेन्डर चाहियो। अब टेन्डर लिएपछि टेन्डरवालाले एक महिना त लेट गरी त्यसै गरिदिन्छ, एक महिनाको त टेन्डरै निस्किन्छ कम्तीमा। टेन्डर लिइसकेपछि एक महिना त्यसै लाग्यो, 2 महिना त्यसै खतम भइहाल्छ। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो त्यहाँ भएको मैले पनि महसुस गरेको छु। त्यो
भनेपछि अहिले सहज छ अवस्था, तर अहिलेसम्म बर्थिङ सेन्टर खासै देखिएन त अध्यक्षज्यू।
सहज, एकदम सहज। बर्थिङ सेन्टरको लागि हामी दुई ठाउँमा हामीले क्लियर गरिसकेका छौँ, औजारहरू पनि किनेर राखिसकेका छौँ, यो पिपरा र हाम्रो सीतापुरमा।
पिपरा र सीतापुरमा।
अब सीतापुरमा पिपरामा अप्ठ्यारो के भइसकेको छ भने त्यहाँको यो राजनीति गर्ने मान्छेहरू जुन जुन छ गाउँघरमा, त्यो उनीहरू के गरिरहेको छ भने जुन हाम्रो हस्पिटल त्यहाँ बनिसकेको छ त्यो स्वास्थ्य चौकी हो।
हजुर।
पहिला स्वास्थ्य चौकीको लागि जग्गा दिएको थियो, त्यो स्वास्थ्य चौकी बनिसकेको छ। त्यसमा हाम्रो स्वास्थ्य चौकी जुन कार्यालय छ त्यसलाई सारेर त्यहाँ लग्नै दिँदैन। उनीहरूको मनसाय के छ भने हाम्रो हस्पिटल हुनु पर्यो, त्यसमा कम्तीमा 15 शैय्याको हस्पिटल हुनु पर्यो, त्यो अनि हामी त्यो अफिस सारेर त्यसमा दिन्छौँ। त्यसले गर्दा त्यहाँ अप्ठ्यारो छ अहिले। अब हामी त्यहाँ कन्भिन्स गरिरहेका छौँ, किनभने त्यो बर्थिङ सेन्टर चलिसकेपछि पछिबाट पनि त्यो कन्भर्ट हुनसक्छ। यदि भयो भने पछिबाट पनि नेपाल सरकारले त्यसलाई हस्पिटलको दर्जा दिन सकिन्छ। अब अहिले जति सुविधा छ त्यो पनि हामी नलिउँ, त्यो पनि ठिक भएन। त्यसलाई हामीले त्यहाँ कन्भिन्स पनि गरिरहेका छौँ। र सीतापुरमा सायद हाम्रो लाग्छ कि दसैँभन्दा पहिला त्यहाँ हामी अप्ठ्यारो छैन, त्यहाँ हामी सुरु गरिहाल्छौँ।
भनेपछि लक्ष्मीपुर गाउँपालिकामा अहिलेसम्म बर्थिङ सेन्टर छैन।
छैन, अहिले छैन, तर हामीलाई लागिरहेको छ कि 2 महिनाको भित्र यो दसैँभन्दा पहिला दुई ठाउँमा यसमा बर्थिङ सेन्टर सुरु भइहाल्छ। त्यो क्रमशः
त्यहाँबाट प्रश्न हुन्छ कि अध्यक्षज्यू 22-23 महिना बितिसकेपछि स्थानीय सरकारले जनताले अहिलेसम्म बर्थिङ सेन्टर पाएको छैन, किसानलाई अहिलेसम्म समयमा बिउ बिजन पाएका छैनन्, बिजुली पाएका छैनन्, सिँचाइ पाएका छैनन्। अब त थोरै दिन छ नि त अध्यक्षज्यू, अब कहिले पाउँछ? अपेक्षा त ठुलो थियो त जनताको।
अब जति अपेक्षा हुन्छ नि त्यति त पाउँदैन, किनभने हामीसँग अब नेपाल हाम्रो देश जुन छ नि त्यो आर्थिक रूपले हामी सम्पन्न छैनौँ, तर जति छ त्यसमा पनि हामी काम गरिरहेछौँ। अब एकैचोटि जादुको भरमा त हामी काम गर्न सक्दैनौँ, काम त हामी गरिरहेछौँ। अब यो आफ्नो सोचिरहेछौँ, या आफ्नो अवधिभरिमा हामीले जति अफोर्ड गरेका छौँ त्यो काम पुरा गर्छौँ हामी।
तर चुनावको समयमा आउँदाखेरि जनताहरूले भनिरहेका थिए कि अध्यक्षजीलाई जिताउँदाखेरि रामवल्लभ शाहलाई जिताएपछि हाम्रो गाउँपालिका सुदृढ र राम्रो हुन्थ्यो भनेर सपना देखेको थियो नि त।
समृद्ध हुन्थ्यो। अहिले त समृद्धिको पक्षमा गइरहेछ, समृद्धिको अवस्थामा गइरहेछ यो गाउँपालिका। एकैचोटि त समृद्धि कहीँ हुँदैन, एकैचोटि कुनै ठाउँमा पनि समृद्धि हुँदैन।
समृद्ध त्यही त अध्यक्षज्यू।
अब 0 पोइन्टदेखि सुरु गर्नुहुन्छ भने एकैचोटि 100% त जान सक्दैन।
त अहिलेसम्म केही पाएको छैन। 22मा तपाईँले पनि विश्वास गर्नुपर्ने के के पायो,
धेरै पाइसकेको छ, धेरै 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 पाइसकेको छ जनताले, अहिलेसम्म धेरै पाइसकेको छ।
के के पाउनु भयो त्यो बताइदिनुहोस् न।
अब त्यो त मैले पहिला पनि भनिदिएको छु, के के पाएको छ त्यो सबै थोक मैले पहिला भनिदिएको छु। कृषिमा के काम गरेका छौँ हामी, स्वास्थ्यमा के काम गरेका छौँ भने यातायात तर्फमा सम्पूर्ण गाउँपालिकाको गाउँपालिका भवनसम्म आउने अवस्था भइसकेको छ। सबै ठाउँमा ठाउँ ठाउँमा हामीले पुल कलभटहरूको पनि व्यवस्था गरिसकेका छौँ। त्यो अब यातायातको अव्यवस्थित छैन हाम्रो, यो बाढीले गर्दाखेरि फेरि अलिकति अव्यवस्थित भएको छ, त्यो पनि हामी सबै ठाउँमा जोडिरहेका छौँ र जोडिसकेका छ पनि।
अध्यक्षज्यू, तपाईँले कलभर्टको कुरा गर्नुभयो, कलभर्ट तपाईँको चाहिँ गाउँ र यहाँ गाउँपालिका आउनलाई यस्तो कलभर्ट बनाउनु भएको थियो, जनताले भनिरहेको छ है, मैले फेरि होइन। अनि यो अवरुद्ध भयो, त्यस्तो कलभर्टको के काम त?
त्यो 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 अवरुद्ध सबै ठाउँमा भएको छ। अब कहाँ अहिले त सबभन्दा अवस्था खराब भएको छ तपाईँ हेर्नु एउटा सिरहा नगरपालिकाको कस्तो छ, सिरहाको मुख्यालय हो त्यो सबभन्दा अप्ठ्यारो ठाउँमा त्यसमा त्यो भएको छ। त्यहाँ
तर हुलाकी रोडमा पनि त कलभर्ट हालेको छ नि त, कलभर्ट चाहिँ तोडेको छैन नि त हुलाकी रोडको।
हुलाकी रोड हेर्नुहोस् त, हुलाकी रोड त ठाउँ ठाउँमा सब ठाउँमा तोडिदिएको छ, जहाँ तहाँ पुरेर बाटो समाप्त गरिदिएको छ। जहाँ तपाईँको पूर्व पश्चिम जुन बाटो छ नि त्यसलाई धेरै असर पारेको छ। हाम्रो गाउँपालिकामा पूर्व पश्चिम बाटो धेरै छ, त्यसैले यहाँ धेरै असर पारेको छ। उत्तर दक्षिण बाटो अलिकति कम असर पारेको छ। खास गरेर राजमार्ग साइडमा रहेको नगरपालिकाहरूलाई असर अलिकति कम पारेको छ, किनभने उतातिर सब उत्तर दिशा, उत्तर दक्षिण, उत्तर दक्षिण, उत्तर दक्षिण बाटोहरू छन्। हाम्रो गाउँपालिकामा त सबै बाटोहरू पूर्वै पश्चिम छ, त्यसैले हामीले अप्ठ्यारो त परेको छ, तर त्यो अप्ठ्यारो हामी रहन दिँदैनौँ। हामी तुरुन्तै ठिक गरेर आएका छौँ। सायद सबै ठाउँमा ठिक भइसकेको छ। 3 नम्बर वार्ड अहिले मात्रै बाँकी छ ठिक हुन, अब सबै वार्ड लगभग बाटो ठिक भइसकेको छ।
अध्यक्षज्यू, राजमार्गभन्दा दक्षिणपट्टि प्राय फुस भनेपछि परालको घर अधिकांश अहिले पनि छ। तर यस्तो अवस्थामा आगजानी हुँदाखेरि बारुद यन्त्र नहुँदाखेरि या कि सिरहालाई फोन गर्नुपर्ने हो या कि लाहान गोल बजार। तर अधिकांश तपाईँले पनि समाचार सोसियल मिडियाहरूमा सुन्नुभयो, फोन गर्दाखेरि पानी हुँदैन भन्ने पनि कुरा सुन्नुभयो होला। तर यहाँ चाहिँ बारुद यन्त्रको व्यवस्था नगर्नुका कारण के होला त अध्यक्षजी?
बारुण यन्त्रको व्यवस्था नगर्नुको कारण चाहिँ के छ भने हामीले बारुण यन्त्र खरिदै गरेका छैनौँ। हाम्रो पहिला जुन ग्रेडर यसपालिको हामी बजेटमा राखेका छौँ, ग्रेडर, रोलर र खास गरेर एम्बुलेन्स खरिद गर्नको लागि यसपालि पनि हामी बारुण यन्त्र खरिद गर्ने पक्षमा छैनौँ। किन हाम्रो गाउँपालिकामा पनि अब जुन हिसाबले तपाईँले भन्नुभएको छ नि त्यस हिसाबले फुसको घर अब कमै छ, 50% भन्दा बढी हुँदैन फुसको घर। अब जसले अब अक्सर मान्छे विदेश गइसकेको छ, सबले आफ्नो त्यहाँबाट पैसा ल्याएर सबले आफ्नो पक्की घर बनाएर बसेको छ। 50%मा चाहिँ तापनि हामीले यसपालि यो जेसिबी र ग्रेडर, रोलर र एम्बुलेन्स लिएर अनि पछि यसपालि योभन्दा पछि गएर बारुण यन्त्र पनि किन्न सक्छौँ हामी।
अनि यो सुत्केरी महिलाहरूको लागि गाउँपालिकाले के व्यवस्था गर्नुभएको छ त्यो जानकारी गरिदिनुहोस् न।
यो एम्बुलेन्सको खर्च 1000 रुपियाँ व्यवस्था गरेको छ।
एम्बुलेन्स बापत चाहिँ लाग्ने खर्च 1000, त्यति मात्र व्यवस्था भएको हो। अनि पौष्टिक आहारको लागि बालबालिकालाई चाहिँ के व्यवस्था गर्नुभएको छ?
1000। पौष्टिक आहारको लागि अहिलेसम्म हामीले व्यवस्था गरेका छैनौँ, किनभने त्यहाँ हामीले बालबालिकाले जुन पाउनुपर्ने रकम हो त्यो मात्रै दिइरहेको छ।
अनि पतारी पोखरीको बारेमा तपाईँ कुरा गर्नुभएको थियो, योभन्दा अगाडि वर्षमा पनि त्यहाँ पूजा गर्नलाई साह्रै धौधौ भएको थियो, यसपालि के छ त्यसको अवस्था?
ठिकै छ।
अनि यो तपाईँले जुन ठिका लगाउनु भयो, टेन्डर लगाउनु भएको छ, त्यो टेन्डर काम यसपालि हुन्छ कि
यसपालि टेन्डरको काम समाप्त भइसक्यो। अब यसपालि जुन लगाउँछौँ नि, जम्मा हाम्रो 85 लाख रकम थियो, त्यसको टेन्डर लगाएर हामीले 85 लाखको काम हाम्रो काम भइसकेको छ। अब हाम्रो यो पछि तपाईँको फेरि हामी टेन्डरमा गइरहेका छौँ, 2 करोड रुपियाँ राखेका छौँ हामी यसमा। त्यसमा हामी 2 करोडमा कति काम हुन्छ त्यस हिसाबले हामी टेन्डर यो दसैँपछि हामी टेन्डर
के चाहिँ के कामको लागि टेन्डर लगाउनुहुन्छ?
टु स्टेप वाल, त्यसमा टु स्टेप वाल
ए, अनि यो 85 लाखको बजेटमा चाहिँ काम हुँदा हुँदाखेरि वाल चाहिँ भत्केको थियो कुरा तपाईँले सुन्नुभएको थियो कि हेर्नु भएको थियो? मैले स्थानीय जनताहरू त्यस्तो गुनासो थियो।
वाल त त्यो थिएन, त्यो पिसिसी हो, पिसिसी हो।
पिसिसी हो।
अनि यो डिलमा माटो पहिला हामी भराएको थियौँ, अनि त्यहाँ पिसिसी जुन गरेका थियौँ त्यसमा त अलिकति कहीँ न कहीँ डिस्टर्ब त भएछ।
हजुर हजुर।
अनि फेरि त्यसलाई तोडेर फेरि ठिक
भनेपछि त्यो गुणस्तरहीन कामका कारणले यस्तो भयो होला कि के तपाईँलाई के लाग्छ?
अनि त्यस हो त्यो गुणस्तर हामी इन्जिनियरलाई पनि राखेका छौँ र प्रत्यक्ष हाम्रो हाकिम जुन यहाँ गाउँपालिकाको हाकिम हो त्यसको प्रत्यक्ष निगरानीमा यो काम भएको छ, सामने सामनेमा भएको छ, सिमेन्टको पनि कम छैन, कुनै थोक कम छैन। तर त्यसमा के छ भने अब यो माटो जुन छ नि पिसिसी, माटो माथि पिसिसी भएको छ। हामीले अरू इन्जिनियरहरूलाई पनि हामीले देखाएका थियौँ। अनि उहाँहरूको भनाइ के थियो भने तपाईँले एकैचोटि सबै काम गर्नु पर्थ्यो, पिसिसी र आरसिसी जुन हुन्छ नि त्यो एकैचोटि गर्नु पर्थ्यो। यसलाई त कतिको तपाईँले काम गर्नुहुन्छ ठिक गरेर तापनि यो अलिकति यताउता हुन्छ त्यो, किनभने माटो माथि छ नि।
अनि यो जाँदा जाँदा चाहिँ मैले एउटा प्रश्न फेरि गर्न खोजेको, स्थानीय जनताले मलाई गुनासो गरेको थियो कि हाम्रो सरकार वाला निकाय या वडा अध्यक्ष, गाउँपालिका अध्यक्षले नेपाली सरकारी गाडी पराए तरकारी लिनलाई पनि, जन्ती जानलाई पनि, मोलामे जानलाई पनि प्रयोग गरिरहेका छन्। यसको कारण के होला? यसको तेल र मेन्टेनेन्सहरू कसले दिइरहेको होला? गाउँपालिका होला कि आफैले गर्यो होला?
त्यो सब गल्ती कुरो हो, सरासर गलत हो। गाउँपालिकाको गाडी गाउँपालिकाको कामले मात्रै युज हुन्छ वा चार चक्का।
चार चक्का।
फेरि वाडा अध्यक्षलाई मोटरसाइकल हामीले दिएका छौँ, त्यो वाडाभरि मान्छेको अहिले विकासको काम हुन्छ, जानु त वाडाभरि जानुपर्छ, त्यसलाई कहीँ बाहिर पनि जानुपर्छ, कहीँ अब कुनै त्यस्तो बेलामा कहीँ देख्यो भने अब यो आफ्नै कामले जान्छ, तर जान्छ यो गाउँपालिकाको काम लिएर जान्छ मात्रै।
अध्यक्षज्यू, शनिबार पनि तपाईँको गाडी के भन्छ वडा गाडी कुदिरहेका हुन्छ, रातिमा पनि कुदिरहेका छन्।
अब हाम्रो के छ
आखिर त केही न केही त्यो क्राइटेरिया त होला नि त।
भने खास गरेर गाउँपालिकाको गाडी शनिबार पनि जान्छ। भन्नुहुन्छ कसरी जान्छ, किन जान्छ? हाम्रो कार्यक्रमहरू अक्सर जिल्ला बाहिर अथवा जिल्लामा कुनै कार्यक्रम कुनै संस्थाबाट भयो भने अथवा नेपाल सरकारबाटै भयो भने त्यो अक्सर शनिबारको राख्छ। अनि त जानु त पऱ्यो हामीले गाडी लिएर जाने कसरी?
अनि यो नता गोताका मान्छेले पनि सरकारी गाडी युज गरिरहेका छन्, त्यो गलत हो।
त्यो गलत हो, एकदम गलत हो।
त्यस्तोमा पिक्चर हानेर तपाईँले देखाउँदा के कारवाही गर्नुहुन्छ?
त्यसमा हामी आफै कारवाही गर्छौँ। त्यसमा होइन त अब त्यो त कारवाही गर्ने बेलामा नि कुन हिसाबले गल्ती गरेको छ त्यस हिसाबले हामी कारवाही गर्छौँ।
कस्तो किसिमको कारवाही गर्नुहुन्छ? ए त्यही त वडाका गाडीमा तिन तिनजना सवार भएर मजाले कुदिरहेका छन्, त्यस्तो अवस्थादेखि जनतालाई गुनासो गरिरहेका छन्।
अब त्यही अब त्यो हामी देखाएको छैनौँ, तिन तिनजना दुईजना हुनसक्छ, तर हामीले तिनजना त देखाएको छैनौँ। अब कसले देखाएको छ त्यो त हामीले भन्नु पऱ्यो नि।
तर एउटा कुरा मैले के देख्दाखेरि जनताहरू गुनासो गरे, यहाँ नेपाल पुलिसले पनि गुनासो गरे, हामीलाई चाहिँ एकदमै दुःख भएको छन्। वडा अध्यक्षहरूले चाहिँ हेलमेट लगाएको छैन। स्थानीय सरकारले यस्तो चाहिँ निर्णय केही दुरुपयोग गर्यो भने आम पब्लिकले के गर्ला त? उसले प्रश्न गरेको थियो।
अलिकति अप्ठ्यारो योभन्दा पहिला अलिकति त्यस्तो भएको थियो, तर हाम्रो सबै वार्ड अध्यक्षज्यूहरू सम्झिसकेका छन्। अब सबैले हेलमेट लगाइरहेको छ। हामी आफै मोटरसाइकलमा निस्क्यौँ भने हामी आफै मोटरसाइकल हेलमेट लगाएर हिँड्छौँ। बानी हाम्रो बिग्रिसकेको छ यो देहातको, यो बिहार र झारखण्डले गर्दाखेरि। बिहारमा हामी भर्खरै बाबाधाम गएका थियौँ, झारखण्डसम्म पुलिस प्रशासनले पनि बिना हेलमेटै लगाएर हिँडिरहेको थियो। त्यस्तै अवस्था पनि हाम्रो यतातिर पहिला भइसकेको थियो, तर अहिले सम्झिरहेको छ, मान्छेहरू बुझिरहेछ कि हेलमेट लगाउनु आफ्नै सुरक्षाको लागि हेलमेट हो, त्यसैले हेलमेट लगाउनुपर्छ र लगाइरहेछ पनि।
जाँदा जाँदा वडा अध्यक्ष, गाउँपालिका अध्यक्षज्यू रामवलव शाहजी से अपने तपाईँले चाहिँ जनतालाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् अब।
मैले जनतालाई जुन हिसाबले यो जनता मलाई भोट दिएर जिताएको छ र जुन कुरा मैले यो 5 वर्षको अवधिमा मैले अठोट गरिरहेको छु जनताको बिचमा, त्यो सम्पूर्ण अठोटहरू म यो 5 वर्षमा पुरा गर्छु भन्ने मेरो यो वादा हो जनतासँग।
पक्का पुरा गर्नुहुन्छ?
पक्का पक्का पुरा गर्छु।
Thank you, धन्यवाद। तपाईँले त्यो अमूल्य समय दिनुभयो अध्यक्षज्यू, हजुरलाई धेरै धेरै धन्यवाद छ।
र तपाईँलाई पनि धन्यवाद।